उहाँले भन्नु
नमस्कार सबैजनालाई र सम्पूर्ण बिजनबारी प्रतिदिन च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई हामी एउटा कैजले 3 नम्बर वार्डबाट तपाईँलाई एउटा मेसेज दिन लागिरहेको छौँ। हामी बिद्या बाहिनी फ्यामिली कैजलेमा हामीले एउटा नयाँ स्कुल खोल्न लागिरहेको छौँ। 2025 को सेसन स्टार्ट हुन्छ फेब्रुअरीदेखि। र यो स्कुल चाहिँ किन खोल्नु पर्यो भन्दाखेरि गाउँमा मसिनो नानीहरू प्रायः प्रायः टाढो जानु लागि अलिकति असुविधा भइरहेको कारणले गर्दाखेरि हामीले एउटा CBSE प्याटर्नमा नर्सरीदेखि यो वर्ष क्लास 3 सम्म हामी एडमिसन लिइरहेको छौँ। र अर्को सालदेखि एभ्री इयर क्लास अपग्रेडेसन हुन्छ, जस्तो अर्को पालि क्लास 4 त्यसपछि 5 हुँदै जान्छ। र यो स्कुल हामीले यो वर्ष रन गर्न लागिरहेछौँ भने आज यो च्यानल मार्फत तपाईँहरू सबैजनालाई हामी आज यो कुरा सार्वजनिक गरिरहेको छौँ।
तपाईँहरूको यो स्कुल सेसन प्रथम है यो पालिदेखि कतिलाई लागि पनि रहेको छ होला नि है? स्कुल सञ्चालन भइसकेपछि परे नानीहरूको एडमिसन कम्ती भयो भने स्कुलले सञ्चालन गर्छ गर्दैन भन्ने कतिवटा डरहरू पनि रहिरहेको छ नि, के भन्नुहुन्छ?
यो विषयमा एडमिसन हाम्रो अस्ति 12 हाम्रो डिसेम्बरदेखि हाम्रो अफिस खुल्ला छ र बिहान 10 बजीदेखिको 1 बजीसम्म एभ्री मन्डे टु फ्राइडे हाम्रो अफिस खुल्ला छ। र प्रायः प्रायः हाम्रो नर्सरीमा नानीहरू एकदमै राम्रो एडमिसन भइरहेको छ। कन्फर्म नानीहरू हामीले पाइसकेको छौँ, उहाँले एडमिसन लिइसक्नु भएको छ। र LKG, UKG र अन्य क्लासेसहरूमा पनि हाम्रो फर्म दुई चारवटा फर्म उहाँहरूले लानुभएको छ। र हामीलाई विश्वास छ कि यो स्कुल भविष्यमा राम्रो हुन्छ, किनभने हामीले थुप्रो ठुल्ठुलो स्कुलहरूसँग पनि हामीले सल्लाह लिएर यो स्कुललाई अगाडि बढाउने हामी जमर्को गरेको छौँ। त्यसले गर्दा हामी विश्वस्त छौँ कि यो स्कुलमा हाम्रो नानीहरू अवश्य नै आउनुहुनेछ भनेर। विशेष गरेर यो स्कुल हामीले अब जस्तो खोल्यौँ, हामीले आँट गरेर खोल्यौँ। गाउँमा अन्य स्कुलहरू पनि थियो, अहिले पनि चल्दैछ कतिवटा स्कुल। तर हामीले के सोचेको छौँ भन्दाखेरि चाहिँ स्कुलमा नानीहरू जतिजना भए पनि यो वर्ष 2025मा सेसनमा जतिजना भए पनि हामी स्कुल अवश्य नै रन गर्नेछौँ। र हामीलाई विश्वास छ कि हाम्रो नर्सरीमा त नानीहरू राम्रो भएको छ र अवश्य नै अन्य क्लासेसमा पनि हुन्छ भनेर हामीलाई विश्वास छ।
तपाईँहरूले नि यो स्कुललाई छुट्टै तरिकाले सञ्चालन गर्ने भन्ने कुराहरू पनि सुन्यो नि है, कसरी सञ्चालन गर्नुहुन्छ तपाईँहरूले?
छुट्टै मिन्स अब अहिलेको अब मोडर्न एडुकेसन सबैलाई यादै छ, सबै स्कुलहरू अहिले कम्पिटिसनमा चलिरहेको छ। र त्यही हिसाबले हामीले यो बिद्या बाहिनी स्कुल जो CBSE प्याटर्नमा चल्छ यसलाई राम्रो राम्रो टिचर्सहरू, एक्सपिरियन्स टिचर्सहरू राखेर अहिलेको नयाँ टेक्नोलोजीहरूलाई अप्नाएर सानो सानो क्लासेसहरूमा प्ले मटेरियलहरू लिएर हामीले चलाउने हामीले सोचिरहेको छौँ। त्यही हिसाबले हामी अगाडि बढ्नेछौँ।
तपाईँले यो जुन चाहिँ टिचर्सहरू ल्याउनुहुन्छ नि है, लोकली हुन्छ कि कहाँबाट ल्याएर तपाईँहरूले चलाउनुहुन्छ?
टिचर्स चाहिँ अब हाम्रोमा एप्लिकेन्टहरू थुप्रै छ, बाहिरकोहरूले पनि गर्नुभएको छ र लोकलहरूले पनि एप्लिकेसन हामीलाई दिनुभएको छ, कतिजनाले भन्दै पनि छ। र हामीले सोच्दैछौँ कि उहाँहरू सबैजनालाई हेरेर र अलिकति हामीले चाहिँ एक्सपिरियन्स टिचर जो पहिला पनि प्राइभेट स्कुल्सहरूमा उहाँले टिचिङ गर्नुभएको छ भने उहाँहरूलाई प्रायोरिटी दिएर हामी राख्ने कोसिस गर्छौँ।
तपाईँहरूको फी स्ट्रक्चर कस्तो रहेको छ?
विशेष जुन चाहिँ हाम्रो बिद्या बाहिनी स्कुल रहेको छ, यसमा यसपालि हामीले फिस चाहिँ एकदमै लो मार्जिनमा राखेको छौँ। प्रायः प्रायः सबै स्कुलहरूको हेरेर अन्य स्कुलभन्दा एकदमै कम्तीमा, एकदमै सस्तो मूल्यमा हामी फिस लिएर अनि उचित शिक्षा चाहिँ दिने हामीले एकदमै जमर्को कसेका छौँ।
यस्तै स्कुलहरू प्राय प्राय सञ्चालन पनि भयो, 2-4 साल सञ्चालन भयो, फेरि बन्द पनि भयो है। कहीँ कतै मानिसकोमा यो डर पनि रहिरहेको छ, अन्य स्कुल सरह यो स्कुल पनि बन्द हुन्छ कि भन्ने कुराहरू पनि रहिरहन्छ नि। तपाईँहरू के विश्वस्त गराउन चाहनुहुन्छ नानीहरूको प्यारेन्ट्सहरूलाई?
होइन, विशेष अब यो स्कुल खोल्नुको मेन उचित नै त्यो हो हाम्रो, किनकि धेरैवटा स्कुलहरू यहाँ सञ्चालन भयो, फेरि बन्द पनि भयो र त्यो देख्दा चाहिँ हामीलाई एकदमै अब मनमा लागेको कुरा हो यो, किनकि यस्तो अब शिक्षा जस्तो क्षेत्रमा यसरी अब खेलवाड चाहिँ नहोस् भन्ने नै हामी चाहन्छौँ। त्यही कारण चाहिँ यो स्कुल चाहिँ अब भविष्यमा एकदमै राम्रोसँग प्रगति गरेर जाओस् र त्यसैले गर्दा यहाँको गाउँ समाज र यहाँको जति पनि महानुभावहरू हुनुहुन्छ उहाँ सबैले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यसकारण अब आउँदो फ्युचरमा चाहिँ या भविष्यमा यो स्कुल चाहिँ कदापि त्यसरी बन्द हुने छैन, बरु यसले एकदम यो ठाउँको यो एकदमै ठुलो जग्गा हो कैजले, यहाँको एउटा एसेट बनेर जाओस् भन्ने हामीले सोचेका छौँ।
कहिलेदेखि तपाईँहरूले एडमिसन सुरु गर्नुभएछ?
यो एडमिसन चाहिँ हाम्रो तपाईँको डिसेम्बर 12 तारिकदेखि सुरु भइसकेको छ र यो मन्डे टु फ्राइडे हाम्रो अफिस जहिले पनि खुला रहन्छ, समय बिहान 10 बजीदेखि।
हजुर,
र यहाँनिर धेरैजनाले हाम्रो एडमिसन लिइ पनि सक्नुभएको छ र फर्म्सहरू पनि गइरहेको छ। र अन्य जति पनि यो च्यानल हेरेर बस्नुहुनेछ र यहाँको जति पनि अब लोकल गार्जेन्सहरू हुन्छ, तपाईँहरू यदि तपाईँहरूको नानीहरूलाई यहाँ एडमिसन गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू हामीसँग सम्पर्क गर्नुहोस् या सिधै यहाँ स्कुल अफिसमा पनि आउनु सक्नुहुनेछ। र यो स्कुल चाहिँ अब लोकेसन भन्नुपर्दा चाहिँ यो ओल्लो कैजले भनेर भनिन्छ र जहाँ यो जुन चाहिँ बिल्डिङ छ यसलाई चाहिँ अब विकास केन्द्र जो भनेर भनिन्छ। यो विकास केन्द्रमा चाहिँ हामी स्कुल सञ्चालन गरिरहेछौँ अनि यहीँ नै हाम्रो स्कुल अफिस पनि रहेको छ।
सबैजनालाई क्लियर गर्न चाहन्छु। विशेष गरी त्यो के हो भन्दाखेरि धेरैजनाले क्लास 3सम्म मात्रै रहेछ त्यो स्कुल त, 4देखि नानीहरू कहाँ लानु भन्ने उहाँहरू कन्फ्युजनमा हुनुहुन्छ रहेछ। र यो वर्ष चाहिँ हाम्रो नर्सरी टु क्लास 3सम्म एडमिसन हुने हो र एभ्री इयर हाम्रो क्लास अपग्रेडेसन हुन्छ। अर्को पालि हाम्रो क्लास 4 हुन्छ, त्यहाँदेखि अर्को साल फेरि हाम्रो क्लास 5 हुन्छ। यसरी हाम्रो एभ्री इयर क्लास अपग्रेडेसन भएर जाने हुनाले गर्दाखेरि तपाईँहरू कन्फ्युज नभइदिनु होला, किनभने कतिजनाले सोध्दै थियो कि क्लास 3सम्म मात्रै रहेछ, त्यहाँदेखि नानीहरू कहाँ लानु भनेर। तर यो कन्फ्युजनमा तपाईँहरू नबस्दिनु होला। हाम्रो एभ्री इयर क्लास अपग्रेडेसन भएर हामीले हायर सेक्सनसम्म नानीलाई सोचेका छौँ।
तपाईँ एउटा यो कैजले है 3 नम्बर वार्ड अथवा वल्लो कैजलेको एकजना नागरिक पनि हुनुहुन्छ है, गाउँैमा एउटा प्राइभेट स्कुल खोलिरहेको छ नि, के भन्नुहुन्छ तपाईँ?
नमस्कार सम्पूर्ण है, च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई। र विशेष गरिकन चाहिँ अब यो हाम्रो कैजले वार्ड नम्बर 3 मा है, जहाँ चाहिँ विकास केन्द्र अथवा पञ्चवटी भवन नजिक यो बिद्या बाहिनी स्कुल यहाँनिर इस्टाब्लिस भइरहेको छ, स्थापित भयो है। जसले चाहिँ अब जुन यहाँ आदरणीय सरहरू है, कुमार सर, किरण सर, यहाँले जुन एउटा कन्सेप्ट तयार गर्नुभयो यो एकदमै स्वागतयोग्य छ। र हामी सम्पूर्ण गाउँवासी अथवा नवप्रतिभा सङ्घ कैजलेको तर्फबाट विशेष सम्पूर्ण बिद्या बाहिनी परिवारलाई हामी शुभकामना दिन चाहन्छौँ र उत्तरोत्तर प्रगतिको कामना राख्न चाहन्छौँ। यहाँ एकदमै यो एउटा मन्दिर, विद्याको एउटा मन्दिर बनिनु भन्ने कुरा चाहिँ एकदमै अब यो स्वागतयोग्य छ। हामी एकदमै हर्षित छौँ र सम्पूर्ण वरिपरिका जति पनि मसिना मसिना नानीहरू र प्यारेन्ट्सहरू हुनुहुन्छ, सम्पूर्णलाई पनि हामी सम्पूर्ण गाउँको तर्फबाट पनि यस पाठशालामा एडमिसन लिइदिनुहोस् भनेर विशेष गरिकन हामी गाउँको तर्फबाट अनि हामी सम्पूर्ण क्लबको तर्फबाट, नवप्रतिभा सङ्घको तर्फबाट पनि विशेष अपिल पनि गर्न चाहन्छौँ र हामी एकदमै हर्षित छौँ।
यो एउटा धेरै समाजको निम्ति राम्रो कुरा है, तपाईँहरूको गाउँ समाजमा एउटा शैक्षिक संस्थान खोलिरहेको छ नि है, के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त नमस्कार। यो विषयमा म के भन्न चाहन्छु भने हाम्रो गाउँमा वार्ड नम्बर 3 कैजलेमा बिद्या बाहिनी स्कुल स्टार्ट हुन गइरहेको छ। यो स्कुल यहाँ गाउँमा हुँदाखेरि चाहिँ हामी सबैजना गाउँले नै धेरै खुसी छौँ। यो एउटा शिक्षाको मन्दिर हो। यो शिक्षाको मन्दिर आफ्नो गाउँमा हुँदाखेरि धेरै नै उन्नति हुने हुनाले गर्दाखेरि यो स्कुल यहाँ भएकोमा हामी सबैजना हर्षित छौँ, गाउँले नै हर्षित छौँ, समाजै हर्षित छौँ। हामी बाट पनि स्वागतसँगै धन्यवाद पनि दिएको छौँ।
दर्शकवृन्द, अहिले तपाईँले देख्नुहुँदैछ यो बिद्या बाहिनी स्कुल है, जो वर्ष 2025 देखि नै यहाँ स्कुल सञ्चालन हुने अहिले हामी तपाईँलाई जानकारी दियौँ है। स्कुलको यो जुन चाहिँ भित्रको रुमहरू रहेछ है, यो सायदै क्लास 1 हुनसक्छ। सुन्दर ढङ्गमा सजाइएको छ, एकदमै राम्रो। यहाँनिर यो बेन्चहरू पनि बनिएको रहेछ है। यो अफिस रुम है, यहाँ अफिस पनि तयार भइसकेको छ। यहाँ अफिसको यो परिसर पनि खुबै सुन्दर ढङ्गमा सजाइएको छ। यो अन्डर कन्स्ट्रक्सनै रहेछ है, यहाँनिर यो बनिँदै रहेछ। खुबै सुन्दर ढङ्गमा यो बनिएको स्कुल छ। यहाँ तपाईँहरू घरकै भात खाएर एडमिसन गर्न सक्नुहुन्छ है। यो खुबै सुन्दर ढङ्गमा सजाइएको छ। यो बाटोकै नजिकमा रहेको स्कुल छ। यहाँ तपाईँहरूले आफ्नो नानीलाई घरकै नजिकको स्कुलमा एडमिसन गराउन सक्नुहुन्छ है। यो बिद्या बाहिनी जो करिकुलममा पठन पाठन गरिने तपाईँलाई हामी अघि नै जानकारी गराएका छौँ। यो तपाईँले देख्नुहुन्छ बिद्या बाहिनी school, PO Kainjele, district Darjeeling, admission open for session 2025 लेखेर राखेको छ। नर्सरी टु क्लास 3।
छैन भन्दै थियो। उही इन्कमिङ कल खै तेरो?